आजको दैनिक राशिफल। आज 2083 साल असार 18 गते बिहिबार। प्रस्तुत छ आजको दैनिक राशिफल। मेष राशि। मेष राशिका जातकहरूका लागि आजको दिन उत्साह र नयाँ सम्भावनाले भरिएको देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू बिस्तारै अघि बढ्न थाल्ने संकेत छन्। आत्मविश्वास बढ्नेछ, तर निर्णय गर्दा हतार नगर्नुहोस्। रोजगारीमा वरिष्ठ व्यक्तित्वबाट सहयोग प्राप्त हुन सक्छ। व्यापार गर्नेले नयाँ ग्राहक र नयाँ अवसर पाउन सक्नुहुन्छ। आर्थिक पक्ष सामान्यभन्दा राम्रो रहने सम्भावना छ, तर अनावश्यक खर्च नियन्त्रण गर्न राम्रो हुन्छ। पारिवारिक जीवनमा खुसीको वातावरण बन्न सक्छ। प्रेम सम्बन्धमा आपसी विश्वास बढ्नेछ। विवाहित जीवनमा जीवनसाथीको साथ र सहयोग मिल्नेछ भने विद्यार्थीहरूले अध्ययनमा राम्रो ध्यान दिए सफलता प्राप्त गर्न सक्नेछन्। स्वास्थ्य सामान्य रहनेछ, तर टाउको दुख्ने र थकानको अनुभव हुन सक्छ। पर्याप्त आराम र पानी पिउनुहोस्। आजको रात लागि रातो अनि हल्का सुन्तला रङ शुभ मानिन्छ। शुभ अङ्क 9 र शुभ समय बिहान 9 बजीदेखि 11 बजीसम्म रहन्छ। आज हनुमानजीको स्मरण गर्नुहोस्, रातो फूल अर्पण गर्नुहोस् र सकारात्मक सोचका साथ काम सुरु गर्नुहोस्। वृष राशि। वृष राशिका व्यक्तित्वहरूका लागि आज धैर्य एवं संयम आवश्यक देखिन्छ। धेरै काम एकैचोटि गर्न खोज्दा तनाव बढ्न सक्छ। योजना बनाएर काम गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। नोकरीमा जिम्मेवारी बढ्न सक्छ। मेहनतको मूल्याङ्कन हुने सम्भावना छ। व्यापारमा सानो लगानीले पनि राम्रो लाभ दिन सक्छ भने ठूलो आर्थिक निर्णय सोचविचार गरेर मात्र गर्नुहोस्। घर परिवारमा खुसीको वातावरण रहनेछ। आफन्तसँग भेटघाट हुन सक्छ। प्रेम सम्बन्धमा खुलेर संवाद र गलत फेमी हट्नेछ। स्वास्थ्यमा घाँटी, पेट अथवा खानपानमा ध्यान दिनुपर्ने दिन छ आज। ताजा र सन्तुलित भोजन लाभदायक रहनेछ। आज वृष राशिको लागि शुभ रङ सेतो अथवा हरियो, शुभ अङ्क 6 अनि शुभ समय दिउँसो 1 बजीबाट 3 बजीसम्म रहनेछ। आजको लागि माता लक्ष्मीको पूजा गर्नुहोस्। कुनै आवश्यक व्यक्तित्वलाई सेतो वस्तु दान गर्न शुभ मानिन्छ। मिथुन राशि। मिथुन राशिका जातकहरूका लागि आज नयाँ योजना बनाउने दिन हो। तपाईँको बोली र व्यवहारले अरूलाई प्रभावित गर्नेछ। नयाँ चिन्जनबाट भविष्यमा फाइदा हुन सक्छ। रोजगारीमा पदोन्नति अथवा प्रशंसाको सम्भावना छ। व्यापारमा नयाँ सम्झौता हुन सक्छ। आर्थिक पक्ष बलियो बन्दै जाने संकेत छ, तर ऋण अनि अनावश्यक खर्चबाट जोगिनु राम्रो हुन्छ। प्रेम सम्बन्धमा रमाइलो समय बित्नेछ। परिवारसँगको सम्बन्ध अझ मजबुत बन्नेछ। दाम्पत्य जीवनमा विश्वास र सहयोग बढ्नेछ। विद्यार्थीहरूका लागि अध्ययनमा प्रगति हुने समय छ। प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्नेहरूले राम्रो अवसर पाउन सक्छन्। स्वास्थ्य सामान्य रहनेछ। नियमित व्यायाम, योग र ध्यानले अझ राम्रो ऊर्जा दिनेछ। शुभ रङ हरियो, शुभ अङ्क 5, शुभ समय बिहान 10 बजीदेखि 12 बजीसम्म रहनेछ। आज गणेशजीको पूजा गर्नुहोस्। घरबाट निस्किँदा ठूला बडाको आशीर्वाद लिएर निस्किनुहोस्। दिनभर सकारात्मक सोच राख्नुहोस्, किनकि सकारात्मक सोचले नै नयाँ सफलताको बाटो खुल्नेछ। कर्कट राशि। कर्कट राशिका जातकहरूका लागि आजको दिन मिश्रित र फलदायी हुने सम्भावना देखिन्छ। बिहानदेखि नै केही कामको चाप बढे पनि दिन बित्दै जाँदाखेरि परिस्थिति तपाईँको पक्षमा जान थाल्नेछ। धैर्य राखेर काम गर्नुभयो भने राम्रो उपलब्धि हात लाग्नेछ। कार्यक्षेत्रमा वरिष्ठ अधिकारीबाट प्रशंसा प्राप्त हुन सक्छ। तपाईँको मेहनतको मूल्याङ्कन हुने समय आएको छ। नयाँ जिम्मेवारी आउन सक्छ, त्यसलाई आत्मविश्वासका साथ स्वीकार गर्नुहोस्। व्यापार गर्नेहरूले नयाँ साझेदारी गर्नु अघि सबै पक्ष राम्ररी बुझ्न आवश्यक छ। आर्थिक पक्षमा आएका नयाँ स्रोत देखिन सक्छन्। रोकिएका रकम फिर्ता आउने सम्भावना पनि छ, तर अनावश्यक खर्च र भावनामा गरिने खरिदबाट चाहिँ बच्नुहोस्। पारिवारिक जीवन सुखद रहनेछ। घरमा सदस्यसँग समय बिताउने अवसर मिल्नेछ।
प्रेम सम्बन्धमा विश्वास बढ्नेछ भने विवाहित जीवनमा सानो मतभेद आए पनि शान्तिपूर्वक कुरा गर्दा समाधान हुनेछ। स्वास्थ्यमा पेट, छाती र रुगाखोकी सम्बन्धी सामान्य समस्या देखिन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोस्। शुभ रङ सेतो, शुभ अङ्क 2 र शुभ समय बिहान 8 बजीदेखि 10 बजीसम्म। भगवान शिवको स्मरण गर्नुहोस्। सकेसम्म सेतो वस्तु दान गर्न शुभ मानिन्छ। सिंह राशि। सिंह राशिका जातकहरूका लागि आज आत्मविश्वास र नेतृत्व क्षमता बढ्ने दिन हो। तपाईले लिएको निर्णयले राम्रो परिणाम दिन सक्छ। धेरै समयदेखि मनमा रहेको योजना आज कार्यान्वयन गर्ने अवसर मिल्न सक्छ। नोकरीमा नयाँ अवसर आउन सक्छ। पदोन्नति वा जिम्मेवारी बढ्ने संकेत देखिन्छ। व्यापारमा लाभ हुने सम्भावना बलियो छ। नयाँ ग्राहक वा पुरानो कारोबारबाट राम्रो आम्दानी हुन सक्छ। आर्थिक पक्ष मजबुत बन्दै जानेछ, तर ठूलो लगानी गर्दा अनुभवी व्यक्तित्वको सल्लाह लिन राम्रो मानिन्छ। प्रेम जीवनमा रमाइलो वातावरण रहनेछ। अविवाहित व्यक्तित्वका लागि नयाँ सम्बन्धको सम्भावना पनि देखिन्छ। विवाहित जीवनमा जीवनसाथीको साथ र सहयोगले मन प्रसन्न रहनेछ। विद्यार्थीका लागि अध्ययनमा राम्रो प्रगति हुनेछ। प्रतियोगितात्मक परीक्षाको तयारी गर्ने थप मेहनत सफलता आउन सक्छ। स्वास्थ्य पक्ष राम्रै रहनेछ भने नियमित व्यायाम गर्न राम्रो मानिन्छ। स्वास्थ्य राम्रो छ। नियमित व्यायाम र पर्याप्त निद्राले फाइदा पुग्नेछ। शुभ रङ सुनौलो अथवा पहेँलो, शुभ अङ्क 1, शुभ समय दिउँसो 12 बजीदेखि 2 बजीसम्म। आज सूर्यलाई जल अर्पण गर्नुहोस् र ठुला बडाको सम्मान गर्नुहोस्। कन्या राशि। कन्या राशिका जातकहरूका लागि आजको दिन योजना बनाएर काम गर्ने दिन हो। सानो मेहनतले पनि राम्रो परिणाम हुन सक्छ। अधुरा काम पूरा हुने सम्भावना छ। कार्यक्षेत्रमा सहकर्मीको सहयोग मिल्नेछ। नोकरीमा राम्रो प्रदर्शन हुन सक्छ। व्यापारमा सामान्य भन्दा राम्रो लाभ हुने संकेत छ। नयाँ योजना सुरु गर्न दिन अनुकूल देखिन्छ। आर्थिक रूपमा बचत बढाउन सकिने समय हो। अनावश्यक खर्च कम गर्नु लाभदायक हुनेछ। पारिवारिक सम्बन्ध राम्रो रहनेछ भने परिवारका सदस्यसँग खुसीको समय बित्नेछ। प्रेम सम्बन्धमा विश्वास र समझदारी बढ्नेछ। स्वास्थ्यमा पेट तथा पाचन प्रणालीमा ध्यान दिनुहोस्। समयमै भोजन गर्नुहोस् र धेरै तनाव नलिनुहोस्। शुभ रङ हरियो, शुभ अङ्क 5, शुभ समय बिहान 10 बजीदेखि 12 बजीसम्म। आज गणेश भगवानको पूजा गर्नुहोस्। कुनै शुभ काम सुरु गर्नु अघि गणेशको नाम स्मरण गरेर जपेर अगाडि बढ्दा राम्रो छ। अब कुरा गरौँ तुला राशि। तुला राशिको व्यक्तित्वको लागि आजको दिन सन्तुलन, समझदारी र अवसरले भरिएको संकेत देखिन्छ। लामो समयदेखि सोचिरहेको काममा प्रगति हुने सम्भावना रहन्छ। आत्मविश्वास बढ्नेछ। तपाईँका विचारले अरू प्रभावित हुन सक्छन्। नोकरी तथा व्यवसायमा नयाँ अवसर प्राप्त हुन सक्छ। सहकर्मी र साझेदारीसँग राम्रो सम्बन्ध कायम हुनेछ। कार्यालयमा तपाईँको सुझावको प्रशंसा हुन सक्छ। व्यापार गर्नेहरूले नयाँ ग्राहक तथा नयाँ क्षेत्रबाट लाभ पाउन सक्छन्। आर्थिक पक्ष मजबुत बन्ने देखिन्छ। रोकिएको पैसा प्राप्त हुन सक्छ, तर आय बढेसँगै खर्च पनि बढ्ने सम्भावना छ। बचतमा राम्रो ध्यान दिनुहुनेछ। पारिवारिक जीवन सुखद रहनेछ। घरमा सुखी खुसीको वातावरण बन्नेछ। प्रेम सम्बन्धमा आपसी विश्वास बढ्नेछ भने विवाहित अनि जीवनमा जीवनसाथीसँग रमाइलो समय बित्ने सम्भावना छ। विद्यार्थीहरूका लागि अध्ययन राम्रो एकाग्रता देखिन्छ। प्रतियोगितात्मक परीक्षाको तयारी गर्नुभएकाहरूका लागि सकारात्मक संकेत प्राप्त हुन्छ। स्वास्थ्य सामान्य रहनेछ। तनाव कम गर्न ध्यान र योग लाभदायक रहनेछ। शुभ रङ गुलाबी, शुभ अङ्क 6, शुभ समय बिहान 9 बजीदेखि 11 बजीसम्म। माता लक्ष्मीको स्मरण गर्नुहोस्। घरमा शान्ति वातावरण कायम राख्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशिका जातकहरूका लागि आजको दिन साहस र परिश्रम फल प्राप्त गर्ने दिन छ। धेरै चुनौतीहरू आए पनि तपाईहरूले आफ्नो बुद्धि र अनुभवले समाधान निकाल्न सक्नुहुनेछ।
कार्यक्षेत्रमा नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। वरिष्ठ व्यक्तित्वको विश्वास जित्ने अवसर मिल्नेछ। व्यापारमा नयाँ योजना सफल हुन सक्छन्, तर कुनै पनि निर्णय हतार नगर्नुहोस्। आर्थिक पक्ष सुधार देखिनेछन्। आयका स्रोतहरू बढ्नेछन् भने पुरानो लगानीबाट लाभ प्राप्त हुने सम्भावना देखिन्छ। पारिवारिक सम्बन्धमा सामान्य सावधानी आवश्यक र बोलीमा संयम राख्नुभयो भने विवादबाट बच्न सकिन्छ। प्रेम सम्बन्धमा सकारात्मक परिवर्तन देखिन सक्छ। विद्यार्थीहरूका लागि मेहनत अनुसारको परिणाम प्राप्त हुने समय हो। ध्यान केन्द्रित गरेर अध्ययन गर्दा राम्रो सफलता मिल्नेछन्। स्वास्थ्यमा रक्तचाप, थकान अथवा निन्द्राको समस्या हुन सक्छ। पर्याप्त आराम गर्नुहोस्। शुभ रङ रातो, शुभ अङ्क 9, शुभ समय दिउँसो 1 बजीदेखि 3 बजीसम्म। आज भगवान हनुमानको पूजा गर्नुहोस्। हनुमान चालिसा पाठ गर्दै अगाडि बढ्दा राम्रो लाभदायक हुनेछ। धनुराशि। धनुराशिका जातकहरूका लागि आजको दिन उत्साह, आशा र प्रगतिले भरिएको रहनेछ। नयाँ काम सुरु गर्न अनुकूल समय देखिन्छ। भाग्यको साथ पर्याप्त हुनाले रोकिएका कामहरू अघि बढ्न सक्छन्। नोकरीमा नयाँ अवसर आउन सक्छन्। पदोन्नति अथवा प्रशंसा प्राप्त हुने सम्भावना छ। व्यापार गर्नेहरूका लागि लाभदायक दिन संकेत छ। नयाँ कारोबार विस्तार गर्ने सोचमा हुनुहुन्छ भने योजना बनाउन सक्नुहुन्छ। आर्थिक पक्ष सन्तोषजनक रहनेछ। आम्दानी बढ्ने सम्भावना छ, तर अनावश्यक जोखिमयुक्त लगानीबाट टाढा रहन राम्रो हुनेछ। पारिवारिक जीवनमा खुसीको वातावरण रहनेछ। आफन्तजनसँग भेटघाट हुन सक्छ। प्रेम सम्बन्धमा मधुरता बढ्नेछ। विवाहित जीवनमा समझदारी र सहयोग बढ्नेछ। विद्यार्थीहरूका लागि ज्ञान प्राप्त गर्ने उत्कृष्ट समय हो। अध्ययनमा रुचि बढ्नेछ। शिक्षकको सहयोग प्राप्त हुन सक्छ। स्वास्थ्य राम्रो रहनेछ। यात्रा गर्दा सावधानी अपनाउनुहोस्। शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ समय बिहान 7 बजीदेखि 9 बजीसम्म। भगवान विष्णुको स्मरण गर्नुहोस्। गरिब तथा अनावश्यक व्यक्तित्वलाई सहयोग गर्न शुभ मानिन्छ। अब कुरा गरौँ मकर राशि। मकर राशिका व्यक्तित्वहरूको लागि आजको दिन धेरै धैर्य र उपलब्धिको दिन रहने संकेत छ। विगतका केही दिनदेखि रोकिएका कामहरू बिस्तारै पूर्ण हुन थाल्नेछन्। आज तपाईले गरेको मेहनतले उचित प्रतिफल भविष्यमा प्राप्त हुनेछ। कार्यक्षेत्रमा वरिष्ठ पदाधिकारीहरूले तपाईको कामबाट प्रभावित हुन सक्छन्। नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना छ। व्यवसाय गर्नेहरूका लागि नयाँ ग्राहक तथा नयाँ सम्झौताबाट लाभ हुने संकेत छ। साझेदारीमा काम गर्नेहरूले विश्वास कायम राख्न सके राम्रो हुन्छ। आर्थिक पक्षमा सुधार आउनेछन्। रोकिएका पैसा प्राप्त हुन सक्छन्। बचत हुने योजना सफल बन्नेछ भने अनावश्यक विलासी खर्चबाट टाढा रहन बुद्धिमानी रहनेछ। पारिवारिक खुसी र शान्तिको वातावरण रहनेछ। घरमा सदस्यहरूको साथ सहयोग प्राप्त हुनेछन्। प्रेम सम्बन्धमा आपसी विश्वास बढ्नेछन्। विवाहित जीवनमा जीवनसाथीसँग सुखद समय बित्नेछ। विद्यार्थीहरूको लागि अध्ययनमा राम्रो प्रगति हुने समय छ। प्रतियोगितात्मक परीक्षाको तयारी गर्ने निरन्तर अभ्यास गरे सफलता प्राप्त हुने सम्भावना रहन्छ। स्वास्थ्य सामान्य रहनेछन्। हड्डी जोड्ने तथा कम्मर दुख्ने समस्या भएकाले सावधानी अपनाउनुहोस्। नियमित व्यायाम लाभदायक रहनेछ। शुभ रङ निलो, शुभ अङ्क 8, शुभ समय बिहान 8:30 देखि 10:30 सम्म। आज शनिदेवको स्मरण गर्नुहोस्। कालो तिल अथवा कालो चिजहरू दान गर्न शुभ मानिन्छ। कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि आजको दिन नयाँ सोच र नयाँ अवसर, सकारात्मक परिवर्तनको दिन बन्न सक्छ। लामो समयदेखि सोचिरहनु भएको योजना कार्यान्वयन गर्ने अवसर प्राप्त हुन सक्छ। आफ्नो निर्णयमा विश्वास राख्नुहोस्। रोजगारीमा पदोन्नति वा नयाँ जिम्मेवारीको सम्भावना छ। व्यापारमा लाभ विस्तार गर्ने प्राप्त हुन्छ। साथीभाइ अथवा साझेदारीको सहयोगले महत्त्वपूर्ण काम सफल बन्ने संकेत छ। आर्थिक अवस्था राम्रो रहनेछ। नयाँ आम्दानीका स्रोत खुल्न सक्छन्। पुरानो लगानीबाट पनि लाभ प्राप्त हुने सम्भावना छ। खर्च गर्दा आवश्यकताहरूलाई प्राथमिकतामा दिनुहोस्।
पारिवारिक सम्बन्ध राम्रो रहनेछ। टाढा रहेका आफन्तसँग भेटघाट वा शुभ समाचार प्राप्त हुन सक्छ। प्रेम सम्बन्धमा मधुरता बढ्नेछ। वैवाहिक जीवनमा विश्वास र सहयोग अझ मजबुत बन्नेछन्। विद्यार्थीहरूले अध्ययनमा विशेष सफलता प्राप्त गर्न सक्नेछन्। नयाँ सिप सिक्नका लागि अनि आजको दिन अनुकूल देखिन्छ। स्वास्थ्य सामान्य रहनेछ। पर्याप्त पानी पिउनुहोस् र निद्रामा ध्यान दिनुहोस्। शुभ रङ आकाशे निलो, शुभ अङ्क 4 र शुभ समय दिउँसो 2 बजेदेखि 4 बजेसम्म हजुरलाई राम्रो रहनेछ। आज शिव भगवानको पूजा गर्नुहोस्। वृद्ध व्यक्तित्वको आशीर्वाद लिन शुभ मानिन्छ। सबैभन्दा अन्तिम मीन राशि। मीन राशिका जातकहरूका लागि आजको दिन आध्यात्मिक ऊर्जा र शान्ति प्रगतिले भरिएको रहने सम्भावना छ। मनमा रहेका धेरै अन्यलहरू हट्दै जानेछन्। आत्मविश्वास बढ्नेछ र नयाँ उत्साहका साथ काम गर्न सक्नुहुनेछ। नोकरीमा राम्रो अवसर प्राप्त हुन सक्छ। उच्च पदाधिकारीबाट प्रशंसा मिल्ने सम्भावना छ। व्यापार गर्नेहरूले नयाँ ग्राहक र राम्रो आम्दानी प्राप्त गर्न सक्नुहुनेछ। नयाँ योजना सुरु गर्न समय अनुकूल देखिन्छन्। आर्थिक पक्ष सन्तोषजनक रहनेछ। पुरानो लगानीबाट लाभ प्राप्त हुन सक्छ। बचत बढाउने राम्रो अवसर मिल्नेछ भने परिवारमा खुसी र मेलमिलापको वातावरण रहनेछ। प्रेम सम्बन्धमा विश्वास र सम्मान बढ्नेछ। विवाहित जीवन सुखद र राम्रो रहने अनुमान छ। विद्यार्थीहरूका लागि अध्ययनमा उल्लेखनीय सफलता प्राप्त हुने समय छ भने कला, सङ्गीत र सृजनात्मक क्षेत्रमा लागेकाहरूका लागि विशेष उपलब्धि हासिल गर्न सक्नुहुनेछ। स्वास्थ्य राम्रो रहनेछ। मानसिक शान्तिका लागि पूजा, ध्यान अथवा योग गर्नु लाभदायक रहनेछन्। शुभ रङ पहेँलो, शुभ अङ्क 7 र समय बिहान 6 बजीदेखि 8 बजीसम्म शुभ रहन्छ मीन राशिका लागि। आज भगवान विष्णु अथवा कृष्णको स्मरण गर्नुहोस्। सकेसम्म गरिब तथा असहाय व्यक्तित्वलाई भोजन अथवा सहयोग गर्न राम्रो मानिन्छन्। प्रिय दर्शकवृन्द, आजको मेनदेखि मिनसम्म राशिफलसम्मको दैनिक राशिफल यही समाप्त हुन्छ। याद राख्नुहोस्, राशिफलले सम्भावित सङ्केतहरू दिने गर्दछ। तपाईँको कर्म, मेहनत, सकारात्मक सोच र सही निर्णय नै सफलताका मुख्य आधार हुन्। यदि आजको राशिफल तपाईँलाई सहयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो परिवार र साथीसँग सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। साथै कमेन्टमा आफ्नो राशि लेखेर आजको अनुभव पनि साझा गर्नुहोस्। फेरि अर्को दिन नयाँ राशिफलका साथमा, नयाँ ज्योतिषीय जानकारीको साथमा, नयाँ उपायको साथमा भेट्ने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय पशुपतिनाथ, जय नेपाल।